फोटो हान्ने मान्छे बिछ्याउनुहुन्छ यार, फोटो हान्ने मान्छेलाई बिगारेर।
वडा सदस्यज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नेकपा एमालेको आदरणीय नेता ध्रुव आचार्यज्यू र यहाँ उपस्थित हुनुभएका किसान दाजुभाइ छु। असार 15 को यो राष्ट्रिय धान दिवसका अवसरमा यो स्थानमा धान रोपाई महोत्सवको आयोजना गरेर हामीलाई सहभागी हुने, विचारहरू राख्ने, विचारहरू सुन्ने जुन अवसर प्रदान गर्नुभयो, म त्यसका निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। जसले यो बजारको नजिकमै रहेर पनि घडेरीको प्रशस्त सम्भावना हुँदाहुँदै पनि धान खेतकै रूपमा यसलाई जुन जोगाइराख्नु भएको छ, तपाईँलाई विशेष बधाई दिन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूकै खेतमा आएर यो रोप्ने सहभागी हुने जुन मौका प्रदान गर्नुभयो, यसका निम्ति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ थुप्रै अघि बोल्ने साथीहरूले, वक्ता मित्रहरूले कृषिको वर्तमान अवस्थाको विषयमा चर्चा गरिसक्नु भएको छ। आज नेपाल पछिल्लो समयमा हेर्ने हो भने खाद्यान्न उत्पादनमा आत्मनिर्भर बन्दैछ। तरकारी, माछा मासु, अन्डा, दही दुधमा हामी आत्मनिर्भर बन्दैछौँ। यो हामी नेपालीका निम्ति गौरवको विषय हो। हामी निर्वाचित भएर आउनुभन्दा अगाडि यो तुल्सिपुर उपमहानगरपालिकाभित्र झन्डै 20% खाद्यान्न अभाव थियो। यहाँको उत्पादनले हामीलाई पुग्दैन थियो। आज हामीले खाद्यान्नमा आत्मनिर्भर भइकन पनि 8.5% हाम्रो अतिरिक्त उत्पादन चाहिँ हामीले वृद्धि गर्न सफल भएका छौँ। यो स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट कृषिको आधुनिकीकरण, व्यवसायीकरण र रूपान्तरणका निम्ति एउटा गौरवपूर्ण उपलब्धि अपनाउनु भएको छ। हामीले सरकारको तर्फबाट मल बिउ कृषिको सहजता जुन बनाएका छौँ, यो एउटा महत्त्वपूर्ण उपलब्धि भएको छ। म यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। तुल्सिपुर उपमहानगरपालिकाको कुल खेती योग्य जमिन मध्येमा हामी आउँदाखेरि झन्डै झन्डै 25% भन्दा बढी जमिनमा चाहिने खेती हुँदैन थियो। आज हामीले त्यसलाई बाँझो जमिन नराख्ने नीति अङ्गीकार गऱ्यौँ, जसका कारणले 90% भन्दा धेरै जग्गामा खेती उत्पादन भइरहेको छ भने केवल 10% भन्दा कम क्षेत्रमा अझै हामीले चाहिँ खेती विस्तार गर्नुपर्ने आवश्यकता छ र हामी कहाँ बाँझो जमिनको अवस्था पनि घट्दो क्रममा रहेको छ। त्यो एउटा हाम्रा निम्ति खुसी र उपलब्धिको कुरा रहेको छ। र यो बिचमा हामीले तुल्सिपुर उपमहानगरपालिकाको तर्फबाट हामीले निर्वाचनमा गरेका प्रतिबद्धता अनुसार नै जनताको घर दैलोमा विकासलाई, आर्थिक सामाजिक सांस्कृतिक विकासलाई पुर्याउने काममा चाहिँ नि महत्त्वपूर्ण कामलाई अघि बढाएका छौँ। र यो आउने आर्थिक वर्षदेखि हामीले खास गरिकन कृषि र पशुपालन क्षेत्रलाई प्राथमिकताका रूपमा अघि बढाउने, कोरोनाका कारणले पुगेको आर्थिक क्षेत्रको पुनरुत्थानका निम्ति हामीले कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरणका निम्ति कृषि क्षेत्रका पशु विकास क्षेत्रका प्राविधिकहरूलाई जनताको घर दैलोमै सेवा पुर्याउने गरिकन त्यसको अघि बढाइरहेका छौँ। र निकट भविष्यमै अब तुल्सिपुर उपमहानगरपालिकाका सबै वडामा कृषि तथा पशुपक्षी विकास शाखा हामीले स्थापना गर्छौँ र जनतालाई घर दैलोमा प्राविधिक सेवा पुर्याउँछौँ भन्ने कुरा पनि म यहाँ घोषणा गर्न चाहन्छु। र सँगसँगै हामीले जसरी मानव स्वास्थ्यका निम्ति हामीले सबै वडाहरूमा स्वास्थ्य संस्था स्थापना गर्ने, नगर स्तरमा तुल्सिपुर मेट्रो हस्पिटल सञ्चालन गर्ने कामबाट हामीले महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेका छौँ र जनताको स्वास्थ्यमा थोरै मात्रामा भए पनि सुरक्षित राख्न सफल भएका छौँ। आगामी आर्थिक वर्षमा तुल्सिपुर उपमहानगरपालिकाको पहलमा तुल्सिपुर कृषि तथा पशुपक्षी मेट्रो हस्पिटलको हामी स्थापना गर्ने निर्णय गरेका छौँ। र मैले अघि दिल्लीजीसँग सल्लाह गर्दै थिएँ, हामीले तुल्सिपुर उपमहानगरपालिकाको चारै दिशामध्येमा कुन ठाउँमा उपयुक्त जग्गा हुन्छ त्यो ठाउँको जग्गाको हामीले खोजी गरिरहेका छौँ। र त्यो खोजी गरेको एउटा जग्गा मध्येको खर्चवा जुन अहिले चाहिँ आधारभूत विद्यालय प्राथमिक विद्यालय भएको र यो विद्यालय समायोजनमा परेको हुनाले यो विद्यालयमा चाहिँ कुनै नयाँ शैक्षिक कार्यक्रम सञ्चालन गर्ने वा चाहिँ तुल्सिपुर मेट्रो कृषि तथा पशुपक्षी हस्पिटल स्थापना गर्ने भनेर हामीले यहाँ छलफल चलाएका छौँ। वडा अध्यक्षज्यू अहिले अरू एउटा चाहिँ दुःखद उसमा बस्नु भएको छ, उहाँ त्यहाँबाट आइसकेपछि हामी छलफल गर्नेछौँ। यो क्षेत्रमा वा 10 नम्बरमा अथवा अरू वडामा जहाँ भए पनि सुविधा सम्पन्न किसानहरूका निम्ति चाहिँ नि तुल्सिपुर मेट्रो कृषि तथा पशुपक्षी हस्पिटल हामी स्थापना गर्छौँ र किसानलाई चाहिँ के भन्दाखेरि प्राविधिक सेवा चाहिँ हामीले अघि बढाउँछौँ भन्ने कुरा म चाहिँ तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। हामीले किसानहरूका निम्ति चाहिँ नि घर दैलोमा कृषि तथा पशु पक्षीको चाहिँ प्राविधिक सेवा पुर्याउनका निम्ति जसरी मानिसहरूका निम्ति एम्बुलेन्स सेवा हुन्छ, त्यसै गरी किसानहरूका निम्ति हामीले कृषि र पशुपक्षी एम्बुलेन्स पनि हामी सञ्चालन ल्याउँछौँ। र तुल्सिपुर उपमहानगरपालिका नेपालको पहिलो यस्तो उपमहानगरपालिका हुनेछ जसले 19वटा वडामा चाहिँ कृषि तथा पशुपक्षी विकास इकाइ सेवा केन्द्र स्थापना गर्नेछ, जसले नगर स्तरमा तुल्सिपुर मेट्रो पशुपक्षी कृषि तथा पशुपक्षी हस्पिटल हामीले सञ्चालनमा ल्याउनेछौँ भन्ने कुरा पनि चाहिँ तपाईँहरूलाई राख्न चाहन्छु। सँगसँगै किसानहरूको मल बिउलाई प्रविधिलाई हेरेर अहिले अनुदानका क्षेत्रमा थुप्रै आलोचनाहरू छन्, गुनासोहरू छन्। हामीले पनि यो बिचमा किसानहरूलाई सुरुमा हामी आउँदाखेरि हामीले खरिद गरेर सामग्री दिन्थ्यौँ, खरिद गरेर प्रविधि दिन्थ्यौँ। धेरै गुनासो आइसकेपछि हामीले किसानलाई खातामा पैसा जम्मा गरिदिने व्यवस्था मिलायौँ। सयौँ किसानहरूको खातामा हामीले पैसा जम्मा गराएका छौँ, मल बिउका निम्ति अनुदान उपलब्ध गराएका छौँ। त्यसमा पनि गुनासो आएको हुनाले अहिले हाम्रो प्राथमिकता अब यो आउने वर्षबाट हामीले किसानहरूका निम्ति जसले व्यवसायिक किसानमा आउनुहुन्छ, जसले सामूहिक खेती प्रणालीलाई अपनाउनुहुन्छ, जसले परम्परागत गुजरामुखी खेतीबाट चाहिँ आय आर्जन मात्र होइन आर्थिक विकासका रूपमा कृषि उद्योगका रूपमा चाहिँ रूपान्तरण गर्नुहुन्छ भने उहाँहरूका निम्ति चाहिँ हामीले विशेष गरेर तुल्सिपुर स्मार्ट किसान क्रेडिट कार्डको चाहिँ अवधारणा हामीले सुरु गरेका छौँ। उहाँहरूलाई हामीले एउटा कार्ड दिन्छौँ, त्यो कार्डबाट उहाँहरूले चाहिँ मल बिउ प्रविधिको चाहिँ खरिद गर्न सक्ने व्यवस्था मिलाउने गरिकन यो नमुना अभ्यासको काम चाहिँ हामीले सुरुवात गर्दैछौँ र त्यो हामीले यो उपमहानगरपालिकाबाट लागू गर्छौँ, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि पैसाको, ऋणको, अरूको चिन्ताको विषय हुँदैन। उहाँहरूले त्यसभित्र रहेर आफूले व्यवस्थापन गर्न सक्ने कुरा चाहिँ हामी ल्याउने गरिकन नीति तथा कार्यक्रम चाहिँ अघि बढाएका छौँ। अर्को कुरा हाम्रो हो भने किसानहरूले पूर्व अनुमान पूर्व योजनामा समस्या रहेछ। अहिले हामीले जब धान रोप्नु पर्यो, जब मकै रोप्नु पर्यो, जब गहुँ रोप्नु पर्यो भने त्यसको केही दिन अगाडि ब्याड राख्नु पर्यो भने केही दिन अगाडि बल्ल बिउको जोहो गर्ने, मलको जोहो गर्ने, अरूको जोहो गर्ने हाम्रो चाहिँ पद्धति रहेछ। त्यसैले अब किसानलाई व्यवस्थित रूपमा कृषि गर्नका निम्ति यस्तो जस्तो नमुना कृषि हरियाली समूह जस्तो यस्ता किसान समूहहरू बनाएर, कृषि सहकारीहरू बनाएर, पशुपक्षी पालन सहकारी संस्थाहरू बनाएर त्यसका माध्यमबाट विस्तृत रूपमा चाहिँ योजना निर्माण गर्ने, जहाँ कि तपाईँले हामीले चाहिँ के भन्दाखेरि कृषि खेती सुरु गर्नुभन्दा अगाडि नै हामीलाई सरकारलाई के थाहा होस् भने यो वर्ष कति मलखाद चाहिन्छ, कति बिउ चाहिन्छ, कति कुन जातको बिउ चाहिन्छ, त्यो मागका आधारमा किसानलाई चाहिँ मल बिउ उपलब्ध गराउने गरिकन हामीले व्यवस्था गर्ने कुराको भएको हुनाले हामीले कृषि तथा पशुपक्षी विकास रणनीति र त्यसको कार्ययोजना बनाएर व्यवस्थित कृषि प्रक्रियालाई अघि बढाउने सोचका आधारमा हामीले काम अघि बढाएका छौँ। र हाम्रो जोड अहिले किसानहरूलाई चाहिँ ठुलो समस्या परेको मल र बिउको आपूर्तिका निम्ति मलका हकमा हामीले तुलनात्मक रूपमा तपाईँले हेर्नुहुन्छ भने 4 वर्ष अगाडि, 5 वर्ष अगाडि मलखादका निम्ति जुन चाहिँ दौडधुप गर्नु पर्थ्यो त्यो आज अन्त्य भएको छ। आज हामीले किसानको घर दैलोमा यस्तो चाहिँ महामारीका बिचमा पनि मल पुग्ने अवस्थालाई सिर्जना गरेका छौँ। झन्डै झन्डै 50-60 वटा कृषि सहकारी संस्थाको माध्यमबाट चाहिँ हामीले किसानको घर दैलोमा, गाउँमा, बस्तीमा, टोलमा मल पुर्याउने व्यवस्था गरेका छौँ भने आगामी दिनहरूमा त्यसलाई थप सहज बनाउनका निम्ति र कि यो रासायनिक मललाई प्राङ्गारिक मलका रूपमा चाहिँ विस्थापन गर्ने, प्राङ्गारिक मलले कृषि क्षेत्रमा चाहिँ राम्रो उत्पादन दिने भएको हुनाले, स्वास्थ्यमा राम्रो गर्ने भएको हुनाले चाहिँ रासायनिक मललाई चाहिँ प्राङ्गारिक मलका ले विस्थापन गर्ने नीतिका आधारमा त्यसमा अनुदानको हिसाबले त्यसलाई अघि बढाउने कुरा अघि सारेका छौँ भने अर्कोतिर बिउमा हामीलाई ठुलो समस्या रहेछ। अहिले हामीले बिउ खरिद गर्न खोज्दा पनि यसपटक हामीले धानको बिउमा सूचना निकाल्दाखेरि कसैले हामीलाई चाहिँ बिक्री गर्न आउनु भएन। सरकारको बाध्यता छ, हामीले खरिद प्रक्रिया अनुसार सार्वजनिक सूचना निकालेर कुनै पनि सामग्री खरिद गर्नुपर्ने हुन्छ। यो पटक हामीले धानको बिउ जस्तो महत्त्वपूर्ण बिउहरू सूचना गरेर पनि खरिद गर्न सकेनौँ। त्यो भएर अहिले हामीले यो वर्षबाट चाहिँ नि बिउ उत्पादनमा चाहिँ विशेष अनुदान दिने। अहिले पहरुवामा तुल्सिपुर उपमहानगरपालिकाको वडा नम्बर 15 मा बिउ स्रोत केन्द्र हामीले स्थापना गरेका छौँ। प्रदेश सरकार र सङ्घीय सरकार र स्थानीय सरकारको करिब 70 लाखको लागतमा अब त्यहाँ हामीले चाहिँ बिउ उत्पादन स्रोत केन्द्र स्थापना भएर बिउको चाहिँ उत्पादन बिक्री गर्ने प्रक्रियालाई अघि बढाएका छौँ। त्यस्तै अब हामी सबै वडाहरूमा बिउको स्रोत केन्द्रहरू निर्माण गर्ने र बिउमा तुलसीपुरलाई आत्मनिर्भर बनाइकन बिउ बिजन चाहिँ बाट आर्थिक रूपमा आत्मनिर्भर भइकन आम्दानी गर्ने स्रोतका रूपमा विकास गर्न जरुरी छ। त्यसका निम्ति बिउ उत्पादन गर्ने कृषि समूह, कृषि सहकारी संस्थाहरूलाई चाहिँ अनुदान उपलब्ध गराउने गर्न आगामी दिनमा चाहिँ हामी लाग्नेछौँ र म नमुना कृषि हरियाली समूहका साथीहरूलाई पनि यो दिशातर्फ तपाईँहरूले विशेष ध्यान दिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र यी सबै कामहरू गर्दै गर्दा अपंग होलान्, नपुग।
ढिला परियार र हाम्रो वडा नम्बर